स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल हेल्पर बोयमा। आज म तपाईहरुलाई लोकसेवाको युजर आइडी कसरी बनाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हाम्रो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथ छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दाखेरि तपाईहरुले आउने भिडियोको नोटिफिकेसन सबैभन्दा चाँडो पाउनुहुनेछ। अब लागौँ हाम्रो भिडियोतर्फ। लोकसेवा आयोगको युजर आइडी बनाउनको लागि हामीले सबैभन्दा पहिले क्रोममा जानेछौँ। क्रोम ब्राउजरमा गइसकेपछि हामी यहाँ एउटा नयाँ ट्याब लिएर www.psc.gov.np मा जानेछौँ। यो हाम्रो लोकसेवाको अफिसियल आइडी हो। लोकसेवा आयोगमा कुनै पनि पदका लागि फारम भर्नभन्दा पहिले हामीले युजर आइडी बनाउनु पर्छ। तपाईहरुलाई म यस भिडियोमा लोकसेवाको लागि फारम भर्नलाई युजर आइडी कसरी बनाउने भन्ने विषयमा भन्न गइरहेको छु। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ अनलाइन एप्लिकेसन भनेर लेखेको छ। हामी अनलाइन एप्लिकेसनमा जानेछौँ। अनलाइन एप्लिकेसनमा गइसकेपछि हाम्रो सामु एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ लेखिएको छ साइन इन पुराना उम्मेदवारहरूको लागि, जसको पहिल्यै आइडी बनिसकेको छ यो तिनीहरूको लागि हो, जसको यहाँ स्क्रिनमा नेम हुन्छ, आइडी नेम र यहाँ पासवर्ड हुन्छ र लगइन गरेर सजिलै फर्म भर्न सक्छन्। एकचोटि आइडी बनाइसकेपछि त्यो आइडी पछिसम्म काम लाग्छ, पछि फर्म भर्दाखेरि धेरै झन्झट गरिरहन पर्दैन। र यहाँ लेखिएको छ साइन अप नयाँ उम्मेदवारको लागि, जस हामीले अब नयाँ युजर आइडी बनाउने हो भने साइन अपमा गएर नयाँ युजर आइडी बनाउन सक्छौँ। युजर म्यानुअल भनेको युजरले यो प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने भनेर यसमा लेखिएको हुन्छ। यदि तपाईँले पासवर्ड बिर्सिनुभयो भने पासवर्ड रिकभर गर्नलाई हामी फर्गेट पासवर्डमा गएर पासवर्ड रिकभर गर्न सक्छौँ। हामीले यस भिडियोमा तपाईँलाई लोकसेवाको युजर आइडी कसरी बनाउने भन्ने विषयमा सिकाउन गइरहेका छौँ। त्यसैले हामीले यहाँ दोस्रो अप्सनमा जानेछौँ। दोस्रो अप्सनमा जानको लागि हामी यहाँ साइन अपमा जानेछौँ, जहाँ नयाँ उम्मेदवारहरूका लागि लेखेको छ, यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस आउँछ। यहाँ यो एउटा हाम्रो रेजिस्ट्रेसन फर्म जस्तै हो, जहाँ उम्मेदवारहरूको प्रारम्भिक दर्ता गरिन्छ। यहाँ हामी नाम लेख्नेछौँ, सुरुको नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम। यो भइसक्यो। अब यहाँ भनिएको छ माथि इन इङ्ग्लिस भनेको थियो, हामीले इङ्ग्लिसमा लेख्यौँ। अब यहाँ भनिएको छ नाम नेपालीमा। अब हामीले यहाँ नेपालीमा नामहरू लेख्नुपर्ने हुन्छ। यदि तपाईँलाई नेपाली टाइपिङ गर्न आउँदैन भने चिन्ता नलाग्नुहोस्, किनकि यसको पनि छुट्टै उपाय छ हामीसँग। त्यसको लागि हामी नयाँ ट्याब लग्नेछौँ। नयाँ ट्याबमा गएर हामी टाइप गर्नेछौँ online Nepali converter. Online Nepali converter आइसकेको छ, हेर्नुहोस्। यसमा गएर हामीले इङ्ग्लिसमा टाइप गरेर नेपालीमा सजिलै कन्भर्ट गर्न सक्छौँ। जस्तै हाम्रो नामै लेख्नेछौँ, यहाँ देख्नुहुनेछ कन्भर्ट भइरहेको छ। नाम लेख्ने, त्यसपछि स्पेस हान्ने, कन्भर्ट हुन्छ साथीहरू। बहादुर, त्यसपछि KSH KSHETRI, space हान्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ इङ्ग्लिसमा लेखेर सजिलै नेपालीमा कन्भर्ट हुन्छ। हामी यहाँ कन्ट्रोल अल गर्नेछौँ, कन्ट्रोल कपी गर्नेछौँ यसलाई, र अघिको ट्याबमा गएर यहाँ पेस्ट गर्नेछौँ। यहाँ पहिलो नाम मात्र भनेको छ, त्यसकारण पहिलो नाम मात्र राख्नेछौँ, बाँकीलाई कपी गर्नेछौँ अनि यसलाई डिलिट गर्नेछौँ। त्यसपछि बिचको नेममा यहाँ पेस्ट गर्नेछौँ, फेरि यसलाई कपी गर्नेछौँ, यसलाई डिलिट गर्नेछौँ, यहाँ आएर पेस्ट गर्नेछौँ। तपाईँको यहाँ लेखेको छ आफ्नो नागरिकता प्रमाणपत्र भएको जन्ममिति उल्लेख गर्नुहोस् भनेको छ। यहाँ विक्रम सम्वतमा भनेको छ, त्यसकारण हामी यहाँ जन्ममिति भएको यहाँ गते लेख्नेछौँ, कति गते हो, महिना लेख्नेछौँ। गते लेखिसकेपछि हामी यहाँ महिना चुज गर्नेछौँ, कति महिना हो। त्यसपछि हामी जन्मेको साल चुज गर्नेछौँ साथीहरू, कति सालमा तपाईँको जन्म भएको थियो त्यो हामी यहाँ लेख्नेछौँ। यहाँ इस्वी सम्वतमा भनेको छ, हामी इस्वी सम्वतमा लेख्नेछौँ।
इस्वी सम्वतमा डेट लेखिसकेपछि हामी यहाँ लिङ्ग चुज गर्नेछौँ, जेन्डर चुज गर्नेछौँ साथीहरू। जेन्डर चुज गरिसकेपछि यहाँ सोधेको छ बुवाको नाम नेपालीमै लेख्नुपर्ने हुन्छ, आमाको नाम पनि नेपालीमै लेख्नुपर्ने हुन्छ र बाजेको नाम पनि नेपालीमै लेख्नुपर्ने हुन्छ। यदि पति पत्नी छ भने पति पत्नीको नाम पनि लेख्नुपर्ने हुन्छ। अब हामी यहाँ फेरि जानेछौँ अनलाइन नेपाली कन्भर्टरमा, यहाँ लेख्नेछौँ बुवाको नाम। अब लेख्नेछौँ बाजेको नाम, आमाको नाम। कपी गर्नेछौँ। लेखिसकेपछि हामी यसलाई कपी गर्नेछौँ। त्यसपछि अघिको ट्याबमा जानेछौँ, यहाँ नाम पेस्ट गर्नेछौँ। यहाँ पहिलो नाम मात्र हो साथीहरू, बिचको नामलाई हामी यहाँ पेस्ट गर्नेछौँ, अन्तिम नामलाई यहाँ पेस्ट गर्नेछौँ। बिचको नाम बाजेको पनि त्यही हुन्छ, थर पनि त्यही हुन्छ। यहाँ बाजेको नाम यहाँदेखि कपी गर्नेछौँ, यहाँदेखि डिलिट गरेर यहाँ पेस्ट गर्नेछौँ। गलत ठाउँमा राख्दैछु साथीहरू। यहाँ आमाको नाम हो, बाजेको नाममा बिचको नाममा बहादुर लेख्नेछौँ, अन्तिम नाममा यहाँ छेत्री भनेर राख्नेछौँ। अब यहाँ आमाको नाम लेख्नेछौँ साथीहरू, यहाँ अन्तिम नाम राख्नेछौँ। त्यसपछि तल आउनेछौँ साथीहरू। पति पत्नी छ भने यहाँ नाम लेख्नु होला, छैन भने खाली छोडिदिनु होला। त्यसपछि हामी यहाँ आफ्नो नागरिकता नम्बर हाल्नेछौँ साथीहरू। हाम्रो नागरिकता नम्बर कति छ भनेर हामीले यहाँ नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। त्यसको लागि हामी आफ्नो नागरिकता हेरेर त्यहाँ आफ्नो नागरिकता नम्बर दिन सक्छौँ साथीहरू। नागरिकता नम्बर हाल्नेछौँ साथीहरू। त्यसपछि जारी गर्ने जिल्ला हाल्नेछौँ। नागरिकता बर्दिया रहेको छ, त्यस कारण हामीले आफ्नो जिल्लाको नाम बर्दिया भनेर हाल्नेछौँ। त्यसपछि हामी यहाँ नागरिकता जारी भएको अन्तिम मिति हाल्नेछौँ। यहाँदेखि डेट चुज गर्नेछौँ, यहाँदेखि मन्थ लाग्नेछौँ, यहाँदेखि डे चुज गर्नेछौँ। त्यसपछि हामी यहाँ हाम्रो मोबाइल नम्बर हाल्नेछौँ, यहाँ मोबाइल नम्बर हाल्नेछौँ साथीहरू। र यहाँ हाम्रो इमेल रहनेछ हाल्नेछौँ साथीहरू 98 02556। त्यसपछि हामी यहाँ हाम्रो इमेल लेख्नेछौँ साथीहरू। हाम्रो इमेल कति छ भनेर यहाँ हाम्रो इमेल हाल्नेछौँ। इमेल हालिसकेपछि हामी यहाँ तल जानेछौँ र यहाँ लेखेको छ अन्य जानकारी भनेर हाम्रो जात हाल्नेछौँ साथीहरू। यहाँ जात सोधेको छ, जातमा हामी यहाँ लेख्नेछौँ केएस क्षेत्रीय, क्षेत्रीय चुज गर्नेछौँ। धर्म हामी यहाँ हाल्नेछौँ हिन्दू। वैवाहिक स्थिति सिङ्गल नै राख्नेछौँ साथीहरू। रोजगारीको अवस्था अनइम्प्लोइड राख्नेछौँ। मातृभाषा नेपाली राख्नेछौँ। शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने यसमा टिक लगाउनुहोस्, हुन्न भने नो लेख्नुहोस् साथीहरू। त्यसपछि अझै तल जानेछौँ हामी, बुवाको शैक्षिक योग्यता लेख्नेछौँ।
उहाँको शैक्षिक योग्यता लेख्नेछौँ, मुख्य पेसा लेख्नेछौँ साथीहरू। त्यसपछि गएर आफूलाई के भन्न चाहनुहुन्छ त्यो यसमा हाल्न सक्नुहुनेछ साथीहरू। आफ्नो जातको समूह वर्ग यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि यसलाई हामी सेभ गर्नेछौँ। सेभ गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस आउँछ। यहाँ लेखेको छ please make sure you are have fill correct information. यसले के भन्न खोजिरहेको छ भने तपाईँले जति सुकै यो फारममा आफ्नो बारेमा इन्फर्मेसनहरू दिनुभयो, जानकारीहरू दिनुभयो, त्यो करेक्ट छ कि नै त्यो जान्न खोजिरहेको छ। छ भने yes I want to submit गर्नुहोस्, छैन भने पुनः सच्याउनुहोस्। हामीले लेखेको सबै करेक्ट छ, त्यही भएर मैले यहाँ yes I want to submit गरेँ। सबमिट गरिसकेपछि यहाँ data is successfully save your भन्ने छ, युजर नेम भेष छेत्री 58 भन्ने छ, पासवर्ड नेपाल 123 भन्ने छ। अब हामी यसलाई यो चाहिँ हामीलाई याद गरिराख्नु पर्ने हुन्छ किनकि यही नै हाम्रो युजर आइडी हो। पासवर्ड चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि हामी माथि जानेछौँ। यहाँ साइन इन भनेर लेखेको छ, यो साइन इनमा क्लिक गर्नेछौँ। हाम्रो युजर आइडी बनिसकेको छ। अब हामी यहाँ स्क्रिन नेम लेख्नेछौँ साथीहरू, जुन अघि नै हाम्रो माथिपट्टि स्क्रिनमा रेखाको थियो त्यसैलाई हामी यहाँ लेख्नेछौँ। माथिपट्टि रेखाको स्क्रिन नेम हामी यहाँ लेख्नेछौँ जो हाम्रो युजर आइडीको नेम रहेको छ। यहाँ हाम्रो पासवर्ड रहेको थियो नेपाल 123, नेपाल 123। रिमेम्बर गर्नेछौँ, साइन इन गर्नेछौँ। साइन इन हुँदैछ साथीहरू। अब यहाँ लेखेको छ please set a new password. पुरानो पासवर्ड हामीलाई नेपाल 123 भनेर दिएको थियो। लोकसेवा आयोगको युजर आइडी बनाउँदाखेरि जतिखेर पनि हामीलाई एउटै पासवर्ड दिन्छ। हरेक व्यक्तिको पासवर्ड नेपाल 123 नै हुन्छ सर्वप्रथममा। पछि हामीले त्यो पासवर्डलाई चेन्ज गर्न सक्छौँ, त्यसकारण हामी यहाँ पासवर्ड चेन्ज गरेर नयाँ पासवर्ड राख्नेछौँ। पासवर्ड राखिसकेको छौँ। हामी यहाँ फेरि त्यो पासवर्ड इन्टर गर्नेछौँ। यसलाई हामी यहाँ सेभ गर्नेछौँ। अब सेभ गरिसकेपछि पासवर्ड रिमाइन्डर भनेर यहाँ लेखेको छ। Question what is your father's middle name भनेर लेखेको छ। हामी एन्सर लेख्दाखेरि ध्यान दिएर लेख्नुहोस्, यो एन्सरलाई नबिर्सिनु होला साथीहरू। यो एन्सर बिर्सिनु हो भने तपाईँहरूको यदि पासवर्ड बिर्सिनु हो भने तपाईँहरूले यो पासवर्डलाई फर्गेट गरेर चेन्ज गर्न सकिन्छ। यदि तपाईँहरूले यो एन्सरलाई बिर्सिनु भयो भने त्यो पासवर्डलाई फर्गेट गरेर तपाईँले चेन्ज गर्न सक्नुहुने छैन र तपाईँले पुनः अर्को युजर आइडी बनाउनु पर्ने हुन्छ। अब हामी यसलाई एन्सर लेखेर सेभ गर्नेछौँ। यहाँ देख्नुहुनेछ हाम्रो यो सेभ भइसकेको छ, नयाँ पेज खुलिसकेको छ। यो पेज भनेको हाम्रो लोकसेवा आइडीको फर्मको मेन पेज हो। हामीले पहिलो चरण पार गरिसकेका छौँ। पहिलो चरणमा हामीले लोकसेवाको फारम भर्नभन्दा पहिला युजर आइडी बनाउनु पर्छ। युजर आइडी बनाइसकेपछि अनि मात्र हामीले फारम भर्ने काम गर्न सक्छौँ। यहाँ लेखेको छ टोटल नम्बर अफ एडभर्टिजमेन्ट 89वटा एडभर्टिजमेन्ट आएको छ। यहाँ म्याद कायम रहेको सबै एडभर्टिजमेन्ट हेर्नको लागि यहाँ क्लिक गरेर हेर्न सक्छौँ। यो भनेको हाम्रो युजर आइडी बनाइसकेपछिको फारम भर्नलाई, अनलाइन फारम भर्नलाई चाहिने चिजहरू हो। यदि मैले तपाईँहरूलाई युजर आइडी कसरी बनाउने भन्ने बारेमा मात्र सिकाउँछु भनेको थिएँ, त्यसैले मैले तपाईँलाई त्यति सिकाएँ। यदि तपाईँहरूलाई मेरो यो भिडियोलाई मन पराइदिनु भयो भने यो भिडियोमा धेरैभन्दा धेरै लाइक र धेरैभन्दा धेरै भ्युज आयो भने म तपाईँहरूलाई चाँडै नै लोकसेवा आयोगको अनलाइन फारम कसरी भर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु, इक्जाम्पलसहित देखाउनेछु। चाहे त्यो खरिदारको होस्, जुनसुकै लोकसेवाको फारम भर्ने तरिका म तपाईँलाई सिकाउन सक्छु साथीहरू। त्यसकारण हाम्रो यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। आजको लागि यति नै। यदि तपाईँहरूले यो भिडियोलाई एकदमै मन पराइदिनु हो भने लोकसेवाको फारम भर्ने तरिका सिकाएको भिडियो म छिट्टै लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते।